बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधिसभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा तीनकुने घटनाको विषयलाई लिएर सत्तापक्षका सांसदहरूको मत बाँझियो। नेपाली कांग्रेसका सांसद सुनिल शर्माले चैत 15 गते राजावादीहरूलाई असुर ग्यास र बुलेट पड्काएर कार्यक्रम सुरु गर्नै नदिने काम सरकारबाट भएको उल्लेख गर्दै उक्त घटनाको जिम्मेवारी सरकारले नै लिनुपर्ने बताए। लोकतन्त्रको नाममा असुर ग्यास हान्ने, दमन गर्ने काम सरकारी पक्षबाट भएको आरोप लगाउँदा उनले सरकार नै सबै घटनाको जिम्मेवारी बन्नुपर्ने बताए।
सरकारले पहिला फायर खोलेको हो कि होइन? सरकारले पहिला फायर खोलेको हो, सरकारले पहिला चाहिँ असुर ग्यास हानेको हो भने यो घटनाको सम्पूर्ण जिम्मेवार गभर्मेन्ट हुन्छ, आन्दोलनकारी हुँदैन। म त डाइरेक्ट भनिदिन्छु तपाईँहरूलाई कुरा। होइन भने शान्तिपूर्ण तवरले चाहिँ तपाईँको आमसभा गर्ने अधिकार हरेक मान्छेको हुन्छ। अझ स्वीकृति लिएर गरे होला, त्यो त स्वीकृति लिएर गर्ने स्टेज बनाउने कुरा अनि मान्छेलाई बोल्न नदिकन असुर ग्यास हानेपछि के हुन्छ? परिणाम त त्यस्तै आउँछ।
सांसद शर्माले राजावादी शक्तिहरूसँग सरकारले वार्ता गर्नुपर्नेमा राप्रपाका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतका नेताहरूलाई पक्राउ गर्दा आगोमा पेट्रोल थप्ने काम भइरहेको टिप्पणी गरे।
अहिले जस्तो रविन्द्र मिश्र, धवल शमशेर राणा जस्ता चाहिँ भनौँ जनताले चुनेर पठाएको प्रतिनिधि र डेमोक्रेसीको भनौँ न आजीवन चाहिँ एउटा चाहिँ वकालत गरेर हिँड्नुभएको रविन्द्र मिश्र जस्ता मान्छेहरूलाई सरकारले पावरको दम्बको भरमा लगेर दिन्छ, हत्कडी लगाएर, तपाईँको हत्कडी लगाइ लगाइ त्यो मिडियामा देखाएको त्यो डोमिनेसन गर्न खोज्यो, उसलाई सप्रेस गर्न खोज्यो है। अनि उहाँहरूलाई चाहिँ लगाएर जुन थुन्ने काम गरेको छ, यसले त अझ सरकार पेट्रोल खनाउँदैछ। यो आगोमा हुन्छ नि पेट्रोल। मेरो विचारमा त यो राप्रपासँग गर्ने हो कि राजासँग गर्ने हो कि कोसँग गर्ने हो, डायलग गर्नुपर्छ भन्छु म। हिजो अस्ति माओवादी जनयुद्ध हुँदाखेरि सुरुमै चाहिँ सरकार जिम्मेवार भएर डायलग गरिदिएको भए 17,000 मान्छे मर्दैन थिए।
समितिको बैठकमा बोलेका राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले राष्ट्रिय गान भइरहेको बेलामा प्रहरीले असुर ग्यास र गोली प्रहार गरेको आरोप लगाए। असुर ग्यास र गोली नै चलाउनु पर्ने अवस्था कसरी सिर्जना भयो भन्दै उनले यस विषयमा पूर्व प्रधान न्यायाधीशहरूको संयोजकत्वमा छानबिन समिति बनाउन माग गरे।
राष्ट्रिय गान भइरहेको बेलामा टियर ग्यास फायर हुन्छ। कति ग्यास भनेर हामी कल्पना गर्छौँ? सबै हामी यहाँ छौँ, आन्दोलनमा यहाँहरू सबैले भाग लिनु भएको छ। हामी त भर्खर भर्खर देखिरहेछौँ, आन्दोलन पनि होइन, त्यो त आमसभामा देखिरहेछौँ। 750 राउन्ड टियर ग्यास फायर हुनु भने अचम्मको कुरो होइन। यो सुरक्षाकर्मी आफैले दिएको डाटा हो। छर्रा भनेको जुन सर्टगनबाट प्रयोग गरिन्छ, छर्रा कहीँ आम नागरिकमा प्रयोग गरिन्छ। गोली हान्ने अवस्था कसरी सिर्जना भयो त्यहाँनिर?
माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले राष्ट्रिय गान भइरहेका बेला असुर ग्यास हानिएको भिडियो सामाजिक सञ्जालमा देखिएको भन्दै त्यो नराम्रो भएको बताए।
हामी प्रत्यक्षदर्शी त भएनौँ, हामी सदनको मोर्चाबाट हामी गणतन्त्रवादीहरूको आन्दोलनको चाहिँ एउटा कार्यक्रममा सहभागी भएका पात्र भएको हुनाले, तर हिजो आज त्यो भिडियो क्लिपहरू हेर्ने बेलामा कार्यक्रममा तीनकुनेमा कार्यक्रम भइराखेको बेलामा राष्ट्रिय गान बजेकै बेलामा अश्रु ग्यास पड्किएको चाहिँ भिडियो क्लिपहरू हामी देख्न पाउँछौँ सामाजिक सञ्जालमा। भने यो कसको दोष हो? कार्यक्रम स्थलमै अश्रु ग्यास पड्किएको, सुरुमै राष्ट्रिय गान बजेको छ, अश्रु ग्यास ड्याम ड्याम हानेको छ। त्यो भिडियो क्लिप कि त कृत्रिम हो भन्नु पर्यो होइन।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सरकारका तर्फबाट दमन भएको भन्दै गोली हान्नुपर्ने अवस्थाको सिर्जना नभइकन गोली चलेको दावी गरिन्। सुरुमा राजावादीहरूको आन्दोलन उग्र बनेको भने तापनि पछिल्लो समय सरकारी पक्षबाटै कमजोरी भएका प्रमाणहरू बाहिरिरहेकाले यो गम्भीर मानव अधिकार उल्लङ्घनको घटना भएको उनको भनाइ छ। उनले नेपालको अदालतले यो विषय हेर्न नसक्ने भए अन्तर्राष्ट्रिय अदालतमा जाने विषय पनि भएको बताइन्।
त्यो गोली हान्दाखेरि फोर्स युज भएको छ, उहाँ पछाडि फर्किन खोज्दै हुनुहुन्छ, भाग्दै हुनुहुन्छ, त्यति टाढाको दूरीबाट गोली हानिएको छ। अनि ठहरै जहाँ गोली हानियो ठहरै उहाँ त्यहीँ लड्नु भएको स्थिति छ। यो सामान्य परिस्थिति होइन, यो असामान्य रूपमा सामान्य परिस्थितिमा म्यासिभ फोर्सको युज हुने यो सामान्य कुरा होइन। सरकारले चाहिँ यसमा एकदमै जवाफ दिनुपर्छ। यो मानव अधिकारको गम्भीर उल्लङ्घन हो। यदि नेपालको न्याय अदालतले यो विषय हेर्न सक्दैन भने यो अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने विषय हो भन्ने मलाई लाग्छ।
बैठकमा अधिकांश सांसदहरूले सरकारको आलोचना र सुरक्षा संयन्त्रको भूमिकामाथि प्रश्न उठाएपछि एमाले सांसद सुहाङ नेमाङले समितिबाट गृहमन्त्री समेतको छलफलमा छानबिन समिति गठन गरी उठेका प्रश्नहरूलाई तत्काल नै उत्तर दिनुपर्ने बताएका थिए।
अश्रु ग्यास सभा भइरहेको ठाउँमा हानिँदैमा कसैको हत्यालाई हामीले जायज मान्न सक्दैनौँ। त्यस्तै गरेर लुटपाट र अनैतिक कामहरूलाई पनि हामीले जायज मान्न सक्दैनौँ। सुरक्षा दिन गएका र संयमित बनाउनका लागि खटिएका सुरक्षाकर्मीहरूमाथि जुन तरिकाले हमला भएको छ त्यसलाई पनि हामीले जायज मान्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि अहिलेको आवश्यकता भनेको दुवै पक्ष किन यसरी आक्रोशित भए, दुवै पक्ष यसरी किन अग्रेसिभ भए, यो सबै कुरालाई छानबिन समिति बनाएर हामीले डायलग मार्फत यसको छिटोभन्दा छिटो हामीले समाधान खोज्नु जरुरी छ।
राजावादीहरूको आन्दोलन उग्र बन्दा धनजनको क्षति हुन पुगेको भन्दै सुरुका दिनमा राजावादीमाथि आलोचना भए पनि पछिल्लो समय सरकारबाट घुसपैठ भएको आरोप लाग्न थालेको छ। सरकारकै कारण आन्दोलन हिंस्रक बन्न पुगेको भन्दै सरकारी भूमिकामाथि प्रश्न चिन्ह उठेको छ। त्यसैले तुरुन्तै निष्पक्ष छानबिन नगर्ने हो भने यसले भविष्यमा ठूलो द्वन्द्व निम्त्याउन सक्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।